ल है साथीहरू, मेरो अर्को भ्लगमा हार्दिक स्वागत छ। तपाईँले देखिसक्नु भएको छ, यो रकम लिएर पीडितलाई सहयोग गर्नको लागि जाँदैछु र एकजना जो चाहिँ ब्रेस्ट क्यान्सर पीडित हुनुहुन्छ, जसको लागि यति बेला सामाजिक अभियन्ता आदरणीय दिया लिम्बुको पहलमा यो चाहिँ करिब 71,000 पैसा रहेको छ र उहाँको चाहिँ नि पहलमा भएको सङ्कलन भएको यो पैसा, यो सहयोग लिएर म चाहिँ पीडितको घरमा जाँदैछु र मेरो भिडियोलाई सक्दो सेयर गरिदिनु होला ताकि सहयोगी दातासम्म पुगोस्। उहाँहरूले घाँस कटाएर देश विदेशबाट चाहिँ पठाउनु भएको छ। यो रकम जस्ताको तस्तै म गएर पुर्याउनेछु है त।
आमामा, यहाँ त रुद्राक्ष कति धेरै रहेछ हौ। रोप्यो नि रोप्यो है। त्यो दामी गरी चाहिँ रोप्यो है रुद्राक्ष।
नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु अहिले त।
फोन उठेन नि,
र त फोन यहाँ अघि साइलेन्ट भएछ कि अनि।
गाह्रो भयो है।
हजुर,
ए के छ अवस्था, कस्तो ठिक छ अहिले?
अहिले त ठिकै छु।
ए बिरामी तपाईँ नै हो?
हजुर, म नै हो।
ए ल, स्वास्थ्य लाभको कामना सर्वप्रथम।
हजुर
यो हामीले चाहिँ तपाईँलाई दिया लिम्बु जो चाहिँ नि यता मलाई देखिने गरी दुवैजनालाई बिचमा देखाउँ ल। दिया लिम्बु जो चाहिँ नि चर्चित टिकटकर, त्यसै गरी समाजसेवी पनि हुनुहुन्छ अनि हर्क साम्पाङको चाहिँ नि श्रमदान अभियानका एउटा अग्रज श्रमदाता पनि हुनुहुन्छ।
हजुर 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 हजुर।
उहाँको पहलमा करिब हामीले 71,000 सहयोग लिएर आएका छौँ र सहयोगी दाताहरू आदरणीय देश विदेशबाट जति पनि हामीलाई हेरिराख्नु भएको छ, यो जस्ताको तस्तै हामीले इन्दिरा हेल्मो जो चाहिँ नि इलाम माइजोगमाई निवासी हुनुहुन्छ, उहाँ चाहिँ नि करिब कति वर्ष भयो तपाईँ बिरामी हुनु?
वर्ष 5 महिना भयो।
5 महिना भइसक्यो है।
हजुर हजुर।
उहाँको लागि चाहिँ दिया लिम्बुको पहलमा उठेको रकम लिएर आएका छौँ र हामीलाई सहयोग गर्ने आदरणीय दाताहरू हुनुहुन्छ, यहाँलाई म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी ठिक छ, विशेष गरी हामीसँग चाहिँ नि चिम्से राई युएसबाट 30,560 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी अमृत राई जो चाहिँ चोर बुढाको नामले पनि परिचित हुनुहुन्छ, उहाँले 5,000, त्यसै गरी प्रकाश लिम्बुले 5,000, दिनेश राईले 5,000, त्यसै गरी किराँती यावा कोरियाबाट उहाँले पनि 5,000 सहयोग गर्नुभएको छ। त्यसै गरी नाम बिनाको एकजना आदरणीय महान मान्छे हुनुहुन्छ, उहाँले चाहिँ 10,000 पठाउनु भएको छ, मेरो नाम चाहिँ नभनिदिनु होला भन्नुभएको छ। त्यसै गरी निरकुमार राईले 100 रुपियाँ, त्यसै गरी साङ्गे तामाङ कोरियाबाट 5,000, त्यसै गरी श्याम राईले चाहिँ 1,000 रुपियाँ पठाउनु भएको छ भने मन्जु लामा उहाँले 1,000, अनि कृष्ण कुमार राईले 1,100, त्यसै गरी अमृत राईले 500 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी मेरो तर्फबाट पनि 1,000 थपेर मैले दिँदैछु उहाँलाई। त्यो सँगै दिया लिम्बु जो चाहिँ नि आफै पनि अहिले आमा उहाँको चाहिँ नि बिरामी हुनुहुन्छ र उहाँको आमा पनि अस्पतालमा हुनुहुन्छ, उहाँले यो पहल सँगसँगै उहाँले पनि 1,000 रुपियाँ सहयोग गर्नुभएको छ। सहयोगी दाताहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र तपाईँले घाँस कटाएर जसरी दिदीको लागि देख्नु भएको छ बहिनी जो चाहिँ नि अहिले लाउँ लाउँ खाउँ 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 भन्ने उमेरमा चाहिँ आज यो प्राणघातक रोगसँग लडिराख्नु भएको छ, तपाईँको एक एक रुपियाँले उहाँको चाहिँ अब अपरेसन हुँदै हुनुहुन्छ, अपरेसन गर्दै हुनुहुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र एक जम्मा चाहिँ पैसा कति भएछ भन्दा 71,300 रुपियाँ भएको छ। यो म गनेर तपाईँलाई दिन्छु, त्यसपछि अरू के के छ त्यो पनि गरौँला। 1 2 3 4 5 6 7 8 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50 51 52 55 56 57 58 59 60 61 62 63 64 65 66 67 68 69 70 71 2 71,300 रुपियाँ। ल तपाईँलाई मैले हजुरको स्वास्थ्य राम्रो होस् एकदमै। के भन्नुहुन्छ सहयोगी दाताहरूलाई, विशेष गरी दिया लिम्बुजीलाई के भन्नुहुन्छ?
हुन्छ। हजुर, बहिनी र त धेरै धेरै धन्यवाद बहिनीलाई अनि सम्पूर्ण सहयोगी दाताहरूलाई, अब यति धेरै सहयोग गरिदिनु भएको छ। अनि बहिनीलाई चाहिँ यता हाम्रो भाइको साथीको बहिनी रहेछ नि त बहिनी, उहाँबाट चिन्यौँ र नत्र त पहिला हामीले चिनजान थिएन।
ए हजुर, ए हजुर,
अनि त्यहाँबाट चिनेर अनि उसको भाइको माध्यमबाट चाहिँ हामीले यस्तो पहल गर्ने भनेर सोच्यौँ। दिया लिम्बुकै भाइ हुनुहुँदो रहेछ।
ए हजुर हजुर,
अनि त्यहाँबाट त्यस्तो भयो। अनि यति धेरै सहयोग बहिनीकै पहलबाट उठ्यो होइन। सम्पूर्ण र त सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले यति धेरै सहयोग गरिदिनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर
विशेष गरी त बहिनी दिया लिम्बुलाई, उहाँले गर्दा नै होइन अब यति धेरै र अरू सबै अब सहयोगी मनहरू यति धेरै सहयोग गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद सम्पूर्णलाई।
हजुर। अब के छ, अब चाहिँ अब आशा पलायो, यस बाँच्ने आशा पलायो भनौँ न होइन?
हजुर। र त अनि अब यत्रो यस्तो खर्च त त्यो फिक्स नै हुँदैन, अब अपरेसनलाई त पुग्छ।
कति खर्च लाग्छ भन्नुभएको छ डाक्टर साहबले? अहिले अपरेसनलाई चाहिँ पुग्छ। कहाँ अरे हाम्रो भक्तपुर क्यान्सर हस्पिटलमा हो।
हजुर, भक्तपुर क्यान्सर हस्पिटलमा 29 गते छ मेरो।
कहिले छ हजुरको अपरेसन? 29 गते छ।
हजुर।
ल तपाईँलाई स्वास्थ्य लाभको कामना, चाँडो निको होस्, राम्रो होस् है।
हुन्छ हुन्छ, हजुर हुन्छ।
5 महिना भयो है तपाईँ गर्नुभएको, बिहा गर्नुभएको चाहिँ छैन?
हजुर, 5 महिना भइसक्यो बिहे गरेको।
नानी बच्चाहरू?
बच्चा एकजना छोरा छ, 12 वर्ष।
ए बच्चा पनि 12 वर्षको, ए बच्चा पनि हुनुहुन्छ।
हजुर हजुर।
अनि सर चाहिँ श्रीमान?
श्रीमान अघि तपाईँसँग।
ए अघिकै हुनुहुन्थ्यो।
हजुर।
ए ल तपाईँलाई स्वास्थ्य लाभको कामना धेरै धेरै।
हुन्छ हुन्छ।
ल
र त अनि अब यस्तो रोग लागिहाल्यो होइन, अब कम्ती पैसाले पुग्दैन। अब हामीले गरेको कति 6-7 लाख त सकिसक्यो अहिलेसम्म।
हजुर हजुर।
अनि अब अझै पनि प्रोसेस हुन्छ। अब यो अपरेसन पछि पनि केमोथेरापी अनि रेडिएसन थेरापी हुन्छ, अनि प्रोसेस पनि लामो, अब 1 वर्ष जति नै लाग्छ। अनि अब काठमाडौँको ठाउँमा 1 वर्ष जति गर्दा त अब गाह्रै हुन्छ नि त।
हो गाह्रो हुन्छ।
अनि त्यही भएर यस्तो कदम चालेको। अब सबैलाई।
ठिक छ। अब तपाईँलाई फेरि आगामी दिनहरूमा पनि होइन तमाम भगवान् रूपी दर्शक श्रोता सहयोगी मनहरू हुनुहुन्छ, त्यस्तो गाह्रो अप्ठ्यारो पऱ्यो भने फेरि उहाँहरूलाई चाहिँ हामी आएर गुहार गरौँला नि है।
हजुर हजुर।
ल तपाईँलाई स्वास्थ्य लाभको कामना धेरै धेरै धन्यवाद।
हुन्छ हुन्छ, धेरै हुन्छ, धेरै धेरै धन्यवाद जतिजनाले मलाई सहयोग गर्नुभएको छ।
हस्, thank you है।
हुन्छ हुन्छ।
ल।